विद्यार्थीहरूले आफ्नो जीवनमा आफूलाई ज्ञान दिने गुरुहरूको कहिल्यै निन्दा गर्नु हुँदैन र निन्दा गरेको पनि सुन्नु हुँदैन। सुनो गर्यो भने त्यो एउटा विद्यार्थी जीवनको माने घोर पाप अरे, आज गुरुजीले सम्झाउनु भयो। साँच्चै नि गाइस, आजको एकादशीको कथा सुनेर साह्रै मन शान्ति भयो। गुरुजीले यस्तो तरिकाले हामी श्रोताहरूलाई एकादशीको कथा सुनाउनु भयो नि, जुन प्रकारले माने मन एकदम शान्ति भए जस्तो भयो। के गर्नु, जिन्दगी यस्तै छ। Hello guys, welcome back to my another vlog. पार्टनरको पनि खाना खाने बेला भएछ अनि आउनु भएछ ड्युटीबाट। म यता खानासाना दिएर गएँ रेडी भएर कथा सुन्नलाई भनेर। म जाँदा त सबैजना आइसक्नु भएको रहेछ, ठिक्क गुरुजीले स्टार्ट गर्नु हुँदै रहेछ। आज चाहिँ गाइस एकादशीको कथा धेरै सुनियो, तर आजको जस्तो मन शान्ति कहिल्यै भएको थिएन। गुरुजीको जुन प्रकारको माने वर्णना गर्नुभयो, जुन प्रकारको गुरुजीको स्वर, जुन प्रकारले हामीलाई स्पष्ट वर्णना गराइदिनु भयो नि, बुझाइदिनु भयो, सम्झाउनु भयो, कथामा चिजहरू राम्ररी बुझाइदिनु भयो, मन साह्रै शान्ति भयो।
अर्जन गर्नुहुन्छ, पढ्नुहुन्छ, कोसँग गएर भन्दा गुरुसँग गएर। स्कुलमा जानुहुन्छ अथवा गुरुकुलमा जानुहुन्छ, कहीँ गएर पनि विद्या अर्जन गर्नुहुन्छ। तर तिनै विद्यार्थीहरूले आफ्नो गुरुको आएर निन्दा सुन्नु अथवा गर्नु हुँदैन। गुरुको निन्दा गर्नु घोर पाप हो। गुरु निन्दां करोति वै, कसैले अगर त्यसरी गुरुको निन्दा गर्यो भने त्यो महापाप हो।
कथा सकेर यता आरती पनि सक्यो अनि यता प्रसाद बाँड्ने बेला भयो। तामुल चाहिँ थोरै काट्नुभएको रहेछ पहिला, अनि फेरि हामी बस्यौँ पुग्दैन भनेर। तर गाइस त्यो तामुलले पुगिवरी पनि रह्यो, फर्स्ट जति काटेको थियो त्यो तामुल पनि रह्यो। र हामीले पनि प्रसादीहरू खाएर म आएँ घरतिर। अब घर आएर त एकछिन त आराम गर्नै पर्यो, फेरि अब रातिको ड्युटी स्टार्ट भइहाल्छ चाहिँ। आज फेरि एकादशी, रोटी पकाउने दिन हुन्छ त गाइस। आजलाई यति नै, बाई।